नमस्कार। हाम्रो पहुँच बहुद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जितसागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्रपत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल भदौ 25 गते बुधबार, नेपाल सम्बत 1145 सेप्टेम्बर 10 तारिक, सन् 2025 आश्विन शुक्ल पक्षको तृतीया तिथि। आज विश्व आत्महत्या रोकथाम दिवस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
त्रिभुवन विश्वविद्यालयबाट भाइस चान्सलर स्वर्ण पदक उपाधि पाउन सफल तथा बीबीएमा 100% नतिजा ल्याउन सफल यस मोडर्न नेपाल कलेजमा नयाँ शैक्षिक सत्रका लागि स्नातक तहमा बीबीए र बीबीएसका लागि नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
साथै बीबीए र बीबीएस को लागि 50% छुटसहित बीबीए को 4 वर्षको लागि रु 4,50,000 र बीबीएस को लागि प्रति वर्ष रु 12,500 का दरले धमाधम भर्ना भइरहेको जानकारी गराउँदछौँ।
थप जानकारीका लागि
मोडर्न नेपाल कलेज, बहती पोखरी, सोह्रखुट्टे, काठमाडौँ।
Phone number
4955304।
4955592।
Krishna पक्ष हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। खबर चौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
शासकको अहंकारले शून्यमा पुग्यो देश, ठाउँ ठाउँमा आगजनी, सरकारी कार्यालयदेखि नेताका घर निशानामा, दाङमा अनिश्चितकालीन निषेधाज्ञा, तुलसीपुर कारागारबाट 100 बढी कैदीबन्दी भागे।
नेताको बैंक खातामा रहेको पैसा राज्यको नाममा गर्न जेनजीको दबाव। काङ्ग्रेस सभापति शेरबहादुर देउबा दम्पतिमाथि कुटपिट। रासोपा सभापति लामिछाने नक्खु कारागारबाट रिहा। संयमता अपनाउन नेपाली सेनाको अपिल।
र पूर्वी युक्रेनमा रुसी हवाई आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु। एभरेस्ट महिला भलिबल लिगको खेल स्थगित।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572। बेत्रावती शिव मन्दिरमा गीता प्रवचन हुने बारे सूचना। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 बेत्रावती स्थित शिव मन्दिर प्राङ्गणमा धर्म संस्कृति जगेर्ना एवं सभ्य समाज निर्माणार्थ हेतुका साथ बेत्रावती शिव मन्दिर व्यवस्थापन समितिको आयोजनामा हरेक महिनाको तेस्रो शनिबारका दिन गीता सम्बन्धी प्रवचन गरिने भएकाले धर्म संस्कृति जगेर्ना एवं सभ्य समाज निर्माणार्थ हेतुका साथ आयोजना गरिने गीता प्रवचन कार्यक्रममा उपस्थितिका लागि सम्पूर्ण भक्तजनहरूमा हार्दिक आमन्त्रण गर्दछौँ। अध्यक्ष शिव मन्दिर बेत्रावती धाम, तुलसीपुर उपमहानगरपालिका, वडा नम्बर 7, बेत्रावती, गोब्रे, दाङ।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र साँची खबर राष्ट्रिय साप्ताहिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौं।
शासन सम्हाल्ने एकजना व्यक्तिको अहंकारका कारण देश कसरी बर्बादी हुन्छ भन्ने अहिलेको पुस्ताले इतिहास पढ्नु परेन। संसारका अन्य कुनै मुलुकका खबर अब हेर्नु देख्नु परेन। आँखै अगाडि भदौ 23 र 24 गते दुई दिनमा नेपालका सबै शासकीय संरचना ढलेर शून्यमा पुगेका छन्, खरानी भएका छन्। राज्यका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भौतिक संरचना जलेर नष्ट भएका छन्। नेपालको इतिहासदेखिका शासकीय संरचनाका सबै अभिलेख धुवाँ बनेर उडेका छन्। नेपाली समाजले आजसम्म नभोगेको नदेखेको विभत्स घटना भएको छ, जसका कारण सर्वत्र स्तब्ध रहेको छ। प्रदर्शनकारीबाट मुख्य रूपमा सरकारी भवन, पार्टीका कार्यालय, नेताको निवास, विवादित व्यापारीका सम्पत्तिदेखि मिडियाका कार्यालयहरूमा समेत आगजनी भएको छ। नेताहरूमाथि भौतिक आक्रमण भएको छ, जुन यसअघि कहिले देखिएको थिएन। सामाजिक सञ्जाल बन्द विरुद्ध सडकमा उत्रिएको युवाहरूले सँगसँगै भ्रष्टाचार र अन्य अव्यवस्थाबारे चर्को प्रश्न उठाएका थिए। त्यसको बेवास्ता गर्दै सरकारले दमन गर्दा अस्ति एकै दिन 19 जनाको मृत्यु भएको थियो। अहिलेसम्म 24 जनाको मृत्यु भइसकेको छ। मृत्यु भइसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिएर दम्भ देखाउनुभयो र अहंकार पोख्दै बसिराखेपछि हिजो बिहानैदेखि स्थिति नियन्त्रण बाहिर गएको थियो। आन्दोलनकारीले नेताका घर र व्यक्ति लक्षित आक्रमण गरेका थिए, जसका कारण राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परेको छ। देशभर सडक तथा सरकारी निकाय आन्दोलनकारीको कब्जामा पुगेको छ। त्यसक्रममा सुरक्षाकर्मीले जोगाउन सक्ने कुनै अवस्था नरहेपछि उनीहरूले आन्दोलनकारीलाई नै छोडिदिएका थिए। नेपाली सेना समेत सुरक्षामा खटिए पनि उसले आन्दोलनकारीलाई रोक्न सकेन। स्थिति यति भयावह बनिएको छ कि आगो लाग्दा निभाउनका लागि कुनै दमकलहरू समेत जान सकेका थिएनन्। घाइतेहरू उठाएर लैजान एम्बुलेन्स उपलब्ध थिएनन्। राजधानी मुख्य सरकारी कार्यालय, सरकारी अस्पतालहरूमा बिरामी र घाइते भरिएका छन्। मानवीय र चिकित्सकीय प्रयोजनका लागि अत्यावश्यक सेवा दिन पनि समस्या हुने भन्दै अस्ति नै निजामती अस्पतालले अन्य अस्पताललाई आह्वान गरेको थियो। सबै खाले सरकारी संरचना र नेता तथा पार्टीका कार्यालयहरूमा निशाना बनिएको देखिएको छ। यसले सबै तहका शासकीय संरचनाहरू आक्रमणको निशानामा परेको देखिएको हो। शासन सञ्चालन गर्ने मुलुकको कार्यकारीको मुख्य कार्यालय सिंहदरबार ध्वस्त भएको छ। यो नेपालको एउटा ऐतिहासिक धरोहर पनि थियो। प्रधानमन्त्रीको बालुवाटार स्थित सरकारी निवासमा आन्दोलनकारीले आगजनी गरेका छन्। सुरक्षाका लागि प्रधानमन्त्रीलाई सुरक्षित स्थानमा सेनाले लगेको छ। राष्ट्र प्रमुख र नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति रामचन्द्र पौडेल समेत उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो। राष्ट्रपति कार्यालय शीतल निवास आन्दोलनकारीको कब्जामा पुगेको छ। उक्त भवन पनि ध्वस्त भएको छ, अहिले पनि जलिरहेको छ। नेपाली सेनाले उहाँलाई सुरक्षित स्थानमा राखेको छ। शासकीय संरचनामा वर्षौंदेखि हालीमुहाली गर्ने नेतालाई आन्दोलनकारीले मुख्य निशाना बनाएर आक्रमण गरेका छन्।
यसैबीच शान्तिपूर्ण आन्दोलनमा उत्रिएको जेनजी आन्दोलनलाई सरकारले हिंसात्मक बनाएपछि मंगलबार अझै शक्तिशाली रूपमा देखिएको हो। जेनजी आन्दोलनले दाङको तुलसीपुर घोराईसहित देशभर तोडफोड र आगजनी गरेको छ। जेनजी आन्दोलनका प्रदर्शनकारीहरूले तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा आगजनी गरेका छन्। आगोका कारण कार्यालयमा रहेका सम्पूर्ण सामग्री जलेर नष्ट भएको छ। आगलागीका कारण भौतिक रूपमा क्षति भएको छ। प्रदर्शनकारीहरूले नेपाल आयल निगम वितरण केन्द्र तुलसीपुर, मालपोत कार्यालय तुलसीपुर, लोकसेवा आयोग, उच्च अदालतको कार्यालय, इलाका प्रशासन कार्यालय तुलसीपुर, राजस्व कार्यालय, आयल निगम, यातायात कार्यालय लगायत सरकारी कार्यालयमा आगजनी गरेका छन्। आगजनीका कारण कार्यालयमा भएका सम्पूर्ण सामग्रीहरू जलेका छन्। घोराईमा घोराई उपमहानगरपालिका, जिल्ला प्रशासन कार्यालय घोराई लगायत सरकारी कार्यालयमा आगजनी गरेका छन्।
यस्तै जेनजीको प्रदर्शनकारीको निशानामा नेताका घरदेखि पार्टी कार्यालय परेका छन्। प्रदर्शनकारीले दाङका विभिन्न स्थानमा तोडफोड तथा आगजनी गरेका छन्। उनीहरूले तुलसीपुर स्थित एमालेको पार्टी कार्यालय, काङ्ग्रेसको पार्टी कार्यालय, माओवादीको पार्टी कार्यालयमा पनि आगजनी गरेका छन्। कार्यालयमा रहेका फर्निचरका सामग्री बाहिर ल्याएर तोडफोड गर्नुका साथै आगो समेत लगाएका छन्। आगजनीका कारण सम्पत्तिमा ठूलो क्षति पुगेको अनुमान गरिएको छ। यस्तै घोराई स्थित प्रमुख राजनीतिक दलहरूको पार्टी कार्यालयमा तोडफोड भएको छ। घोराई स्थित नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालय, नेकपा एमालेको जिल्ला पार्टी कार्यालय र माओवादी केन्द्रको जिल्ला पार्टी कार्यालयमा समेत तोडफोड र आगजनी भएको छ। प्रमुख दलका पार्टी कार्यालयहरू पुगेका जेनजी र उनीहरूका समर्थकले काङ्ग्रेस र एमालेका साथै माओवादी पार्टी कार्यालयभित्र प्रवेश गरी त्यहाँ रहेका फर्निचर तथा कुर्सी टेबल तोडफोड गरेर आगजनी गरेका छन्। यस्तै प्रदर्शनकारीले तुलसीपुरका विभिन्न नेताहरूका घरमा समेत तोडफोड गर्नुका साथै आगजनी गरेका छन्। जेनजीका प्रदर्शनकारीले एमाले महासचिव शङ्कर पोखरेल सहित काङ्ग्रेस नेता गेहेन्द्र गिरीको घरमा तोडफोड गर्नुका साथै आगो समेत लगाएका छन्। आगोले घरमा पूर्ण रूपमा क्षति भएको छ। यस्तै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रदेश सांसद दिल्ली बहादुर चौधरीको घरमा पनि आगो लागेको छ। यस्तै काङ्ग्रेस नेता दीपक गिरीको घरमा भने तोडफोड मात्रै भएको छ। यस्तै प्रतिनिधि सभा सदस्य दीपक गिरी, पूर्व राष्ट्रिय सभा सदस्य कोमल ओली, संघीय सांसद हिराचन्द्र केसी लगायतका नेताको घरमा तोडफोड भएको छ। पूर्व राष्ट्रिय सभा सदस्य कोमल ओलीको कोमल रिसोर्टमा आगजनी भएर क्षति भएको अनुमान गरिएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जिल्ला प्रशासन कार्यालय दाङले हिजो अपराह्न 4 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्यालले जारी गरेको सूचनामा हिजो अपराह्न 4 बजेदेखि अर्को आदेश नभएसम्मका लागि दाङभर लागू हुने गरी निषेधाज्ञा जारी गरिएको उल्लेख गरेको छ। हालै काठमाडौँ लगायत जिल्लामा भएको विरोध प्रदर्शन तथा तोडफोडका घटनाबाट सम्भावित अप्रिय स्थिति हुन सक्ने आकलन गर्दै सुरक्षाको दृष्टिले निषेधाज्ञा लगाइएको जनाइएको छ। प्रशासनका अनुसार असन्तुष्ट समूहद्वारा हिंसात्मक गतिविधि, सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड, सरकारी कार्यालयमा आक्रमण हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै दाङ जिल्ला सुरक्षा समितिको सिफारिसमा निषेधाज्ञा जारी गरिएको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 3 क बमोजिम दाङको 4 किल्ला तोकी सो सीमाभित्र कसैले आवत जावत गर्न, कुनै प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको छ। तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्र पूर्वमा हात्तीखौवा, पश्चिममा कृष्ण मन्दिर, उत्तरमा आँखा अस्पताल र दक्षिणमा एयरपोर्टसम्म प्रतिबन्ध लगाइएको छ। यस्तै घोराई उपमहानगरपालिका क्षेत्रमा झिंगौरा चोक प्रहरी बोर्डिङ स्कुलदेखि गोर्खा बोर्डिङ स्कुल नजिकको कटुवा खोला पुल, मितेरी हस्पिटलदेखि रजेना स्कुलसम्म र ढोडिनी स्कुलदेखि सेवार खोला पुलसम्म प्रतिबन्ध लगाइएको छ। लमही नगरपालिका क्षेत्रमा पूर्वमा अनरवा, पश्चिममा अर्जुन खोला पुस्ता र दक्षिणमा कोलही पुलसम्म, राप्ती गाउँपालिका क्षेत्रमा प्रदेशसभा, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको क्षेत्र प्रतिबन्ध लगाइएको छ। यस्तै भालुबाङ बजार क्षेत्रभित्र पश्चिममा गोपीनाल, पूर्वमा भालुबाङ पुलसम्म प्रतिबन्ध लगाइएको छ।
जेनजीको आन्दोलनका कारण दाङको तुलसीपुर कारागारबाट कैदीबन्दी भागेका छन्। कारागार प्रशासन प्रमुख गिरबहादुर सेजुवालका अनुसार तुलसीपुर कारागारबाट हिजो साँझ 5 बजेतिर 124 जना कैदीबन्दी भागेका छन्। कारागारको मूल गेट तोडेर उनीहरू भागेका हुन्। कारागारको खबलकमा रहेका 179 जनामध्ये 124 जना भागेको उहाँले बताउनु भएको छ। कैदीबन्दी भाग्न थालेपछि सुरक्षाकर्मीले गोली समेत चलाएको छ। तुलसीपुर कारागारमा अहिले 345 जना कैदीबन्दी रहेका छन्। कारागारबाट कैदीबन्दी भागेसँगै सुरक्षा जोखिम बढेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी आर्जु राणा देउवामाथि निवासमा कुटपिट भएको छ। हिजोको प्रदर्शनमा जेनजी समूहले देउवा र आर्जुलाई कुटपिट गरेका हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीले नखु कारागारबाट बाहिर निकालेका छन्। हिजो दिउँसो प्रदर्शनकारीले लामिछानेलाई जेलबाट बाहिर निकालेका हुन्। लामिछाने सहकारी बचत अपचलन मुद्दामा नखु कारागारमा रहनु भएको थियो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी आन्दोलनले संयमित रहन र सार्वजनिक सम्पत्तिमा क्षति नपुर्याउन अनुरोध गरेको छ। हिजो एक अपील पत्र मार्फत जेनजी आन्दोलनले सरकारले घुँडा टेकेको र यो परिस्थितिले नयाँ राजनीतिक निकासको बाटो खोलिसकेको जनाएको छ। अब देश आफूहरूको नेतृत्वमा आएको पनि पत्रमा उल्लेख गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रदर्शनमा रहेको जेनजीलाई संयमित हुन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको राजीनामा आइसकेको भन्दै उहाँले देशको जनधनको क्षति हाम्रै सम्पत्ति रहेको भन्दै यस्तो अनुरोध गर्नुभएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले देशको विषम परिस्थितिमा शान्तिपूर्ण समाधानका लागि आन्दोलनकारी नागरिक लगायत सबै पक्षलाई वार्तामा आउन आह्वान गर्नुभएको छ। हिजो जारी अपिलमा उहाँले लोकतन्त्रमा नागरिकले उठाएका मागहरू वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमता अपनाउन आग्रह गर्नुभएको हो। यस्तै नेपाली सेनाले नेपाल र नेपाली जनताको जीवज्यानको रक्षा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै परिस्थिति थप जटिल हुन नदिन र संयमता अपनाउन अपिल गरेको छ। यस विषम परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु सबैको कर्तव्य रहेको पनि सेनाले स्मरण गराएको छ। यस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि जेनजी पुस्ताको आन्दोलनमा राज्यले गरिरहेको व्यक्ति हत्या तथा हिंसात्मक कार्य तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ भने जेनजी पुस्तालाई पनि संयमित हुन आग्रह गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनिमल स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनु भएको छ। अस्तिदेखि सुरु भएको जेनजी पुस्ता युवा पुस्ताको आन्दोलन चर्किएपछि ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई राजीनामा बुझाउनु भएको हो। उहाँको सचिवालयले राजीनामा सार्वजनिक गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेताहरूको बैंक खाता बन्द गरी सम्पत्ति राज्यको नाममा गर्न जेनजीहरूले दबाब दिएका छन्। भदौ 25 गते अर्थात् आज जेनजीहरूको समूहले नेताहरूको बैंक खाता बन्द गरी सम्पत्ति राज्यको नाममा बन्द गर्न भन्दै आज पनि आन्दोलन गर्ने बताएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले देशव्यापी रूपमा अनिश्चितकालीन सार्वजनिक तथा ढुवानी यातायात सेवा बन्द गर्ने घोषणा गरेको छ। महासंघले जेनजी समूहले गरेको शान्तिपूर्ण प्रदर्शनमा सरकारबाट दमन भएको र अवस्था असहज भएसँगै शान्ति सुरक्षाको प्रत्याभूति नभएसम्म सेवा सञ्चालन नगर्ने जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा आज औपचारिक वार्ताको तयारी रहेको छ। उहाँले सोही तयारी स्वरूप प्रधान सेनापति अशोक सिग्देलसँग हिजो मध्यराती जेनजी प्रतिनिधिलाई जङ्गी अड्डामा बोलाउनु भएको थियो। जेनजी युवाको भ्रष्टाचार विरोधी प्रदर्शनपछि उत्पन्न परिस्थितिका बीच तनाव साम्य पार्न नेपाली सेनाले पहल लिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आज मध्याह्न 12 बजेसम्म उडान नहुने भएको छ। जेनजी प्रदर्शनका कारण हिजो दिउँसो 2:30 बजेदेखि आज राति 1 बजेसम्म विमानस्थल बन्द गरिएको छ। नागरिक उड्डयनको अग्रणी वायु सेवा प्रदायक कम्पनी बुद्ध एयरले सूचना जारी गर्दै आज अपराह्न 12 बजेसम्म उडान हुन नसक्ने जनाएको हो। कम्पनीले यात्रु वर्गमा पर्न गएको असुविधाका लागि माफी मागेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जेनजी आन्दोलनका कारण नेपालमा 19 जनाको मृत्यु भएपछि भारतीय सुरक्षाकर्मीले नेपाल भारत नाकामा हाई अलर्ट जारी गर्दै सुरक्षा जाँचमा कडाई गरेका छन्। देशभरि जेनजी विद्यार्थीहरूले प्रदर्शन सुरु गरेपछि केन्द्रको आदेश जनाउँदै नेपाल भारत सीमाको भारतीय सुरक्षा पोस्टमा एसएसबी र भारतीय प्रहरीले जाँचमा कडाई गरेको भारतीय सुरक्षा अधिकारीहरूले बताएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत जनमत
जनमत
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, जेनजी पुस्ताको आन्दोलनमा सरकारले गरेको चरम दमनलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराहीबाट आइपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, उदाङको प्रकाश र कमजोर मानसिकता जति गाली गरे पनि सत्ता श्राप गरे पनि पूरा नहुने कार्य कापकारी इतिहासकै कमजोर करकाप बर्बरतापूर्ण हत्याको घोर आपत्ति छ। यो हिटलरी नरसंहार गरेको कालो दिन सयौं आमाहरूको कोख रित्तो र सयौं घाइते अङ्गभङ्ग अपाङ्ग बनाउने असफल सरकारको जति विरोध गरे पनि पूरा हुँदैन। तसर्थ यो नालायक सरकारप्रति घोर आपत्ति प्रकट गर्छु। सिंगो मन्त्री परिषदले राजीनामा दिएर नयाँ सरकार बनाएर छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ।
अनि रोशन चौधरी लेख्नुहुन्छ, सरकारले होइन हत्यारा सरकारले गरेको चरम दमन भन्न सकिन्छ।
अब आजका लागि प्रश्न, जेनजीको आन्दोलनको मौका छोपेर जेलबाट कैदीबन्दी भाग्नुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक निकासका लागि वार्तामा आउन आन्दोलनरत जेनजी पुस्तालाई अपील गर्नुभएको छ। नागरिक सरकार गठनमा जोड दिएको छ भने आन्दोलनकारीलाई घर फर्किन पनि आग्रह गरिएको छ। आजको नयाँ एकबुध राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
अब विदेशको खबर। युक्रेनको पूर्वी डोनेस्क क्षेत्रमा हिजो भएको रुसी हमलामा कम्तीमा 20 जनाको मृत्यु भएको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सार्वजनिक सञ्जाल मार्फत बताउनु भएको छ। मस्कोले आफ्नै पूर्ण नियन्त्रण नलिए पनि औद्योगिक क्षेत्रलाई रुसको हिस्सा दावी गरेको जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। पोखरामा चलिरहेको एभरेस्ट महिला भलिबल लिगमा तय भएका खेलहरू स्थगित भएका छन्। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले प्रेस विज्ञप्ति जारी गर्दै देशको विद्यमान परिस्थितिलाई मध्यनजर गरेर खेल स्थगित गरिएको जनाएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। आज केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5 बजेर 56 मिनेटमा सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6 बजेर 34 मिनेटमा हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
शासकको अहंकारले शून्यमा पुग्यो देश, ठाउँ ठाउँमा आगजनी, सरकारी कार्यालयदेखि नेताका घर निशानामा, दाङमा अनिश्चितकालीन निषेधाज्ञा, तुलसीपुर कारागारबाट 100 बढी कैदी बन्दी भागे।
नेताको बैंक खातामा रहेको पैसा राज्यको नाममा गर्न जेनजीको दबाव, काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिमाथि कुटपिट, रासोपा सभापति रवि लामिछाने नखु कारागारबाट रिहा, संयमता अपनाउन नेपाली सेनाको अपिल।
र पूर्वी युक्रेनमा रुसी हवाई आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु, एभरेस्ट महिला भलिबल लिगको खेल स्थगित।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।